प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण नेपाल चीन सम्बन्धमा कूटनीतिक र विकासको नयाँ अध्याय खोल्न सक्ने ऐतिहासिक अवसर हो। तर भ्रमणका एजेन्डाबारे स्पष्ट सहमति नहुनुले यो अवसरलाई चुनौतीपूर्ण बनाएको छ। विशेषतः चीनको बहुप्रतीक्षित परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा स्पष्ट दृष्टिकोणको अभावले नेपालभित्रै राजनैतिक विवाद उत्पन्न गरेको छ। त्यसो त बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा सहमति बिनै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा चीन उडेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारीका लागि चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा उनी बिहिबार चीन प्रस्थान गरेकी हुन्। बीआरआईमा सहमति गरेर परराष्ट्र मन्त्री राणा मार्फत चीनलाई पठाउने तयारी सत्ताधारी दलको थियो। त्यसका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले बुधबार दिनभर छलफल गरेका थिए। तर सहमति नजुटेपछि सहमतिको दस्तावेज बिनै राणा चीन भ्रमणमा गएकी हुन्। यद्यपि यस भ्रमणमा ओलीले 87 सदस्यीय जम्बो टोली निर्माण गरेका छन्। चीन भ्रमणमा उनीसँगै श्रीमती राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसदहरू, कर्मचारी, चिकित्सक, उद्योगी, सञ्चारकर्मी सहित रहेका छन्। यद्यपि भ्रमण दलको सदस्यको बारेमा यो समाचार तयार पार्दा आधिकारिक पुष्टि हुन सकेको छैन। प्रधानमन्त्री ओली 17 मङ्सिरमा हिमालय एयरलाइन्सको चार्टर विमानबाट बेइजिङ प्रस्थान गर्ने कार्यक्रम छ। बीआरआईको बारेमा चिनिया पक्षले पठाएको प्रस्तावमा छलफलका लागि एमालेबाट प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमाल, आर्थिक सल्लाहकार युवराज खतिवडा र काङ्ग्रेसबाट महामन्त्री गगन थापालाई जिम्मेवारी दिएको छ। बुधबार भएको छलफलमा प्रधानमन्त्री ओली आफै संलग्न थिए। परराष्ट्र मन्त्री आरजु र गृहमन्त्री रमेश लेखक पनि छलफलमा सहभागी थिए। टुङ्गो लगाएर परराष्ट्र मन्त्री राणालाई दिएर पठाउने तयारी भए पनि सहमति भने हुन सकेन। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चिनिया पक्षबाट आएको प्रस्तावमा काङ्ग्रेसले आफ्नो सुझाव प्रधानमन्त्री ओलीलाई दिएको बताए। उनले त्यसलाई टुङ्गो लगाएर प्रधानमन्त्री ओलीले चीनलाई पठाउने बताए। बीआरआईको बारेमा काङ्ग्रेस र एमाले साझा धारणा बनाउने गृह कार्यमा लागेको भन्दै चीनले साझा दस्तावेजमा सहमति जनाए प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा बीआरआई कार्यान्वयनका लागि हस्ताक्षर हुने काङ्ग्रेसले जनाएको छ। चीनले दिने आयोजना तथा सहयोगका सबै कार्यक्रम बीआरआई अन्तर्गत हुनेमा काङ्ग्रेस र एमाले सहमत छन्। तर बीआरआईका सम्पूर्ण कार्यक्रम अनुदानमा हुनेमा चीनले सहमति देखाएको छैन। परराष्ट्र मन्त्री राणा र चिनिया विदेश मन्त्री यी बीच चीनको सिचुआन प्रान्तस्थित छेन्दु शहरमा शुक्रबार भेटघाट हुने बताइएको छ। भेटमा बीआरआई लगायतको एजेन्डामा छलफल हुने बताइएको छ। बीआरआईको विषयमा सहमति जुटाउने प्रयास भइरहेको छ। दुई दलको बीचमा सहमति भएपछि सो दस्तावेज मन्त्री राणालाई पठाउने बताइएको छ। बीआरआईमा काङ्ग्रेसले गरेको प्रस्तावमै सहमति जुटाउने प्रयास भइरहेको स्रोतले बताएको छ। बीआरआई ऋणमा नभई अनुदानमै लिनेमा लगभग दुवै दलबीच सहमति भइसकेको छ। तर कार्यान्वयनको विधि, प्रक्रिया र त्यसमा उल्लेख शब्दावलीहरूको बारेमा सहमति जुटेको छैन। सुरक्षा र रणनीतिक साझेदार जस्ता शब्द र त्यसको दुई अर्थ लाग्ने कुराहरूलाई संशोधन गर्न काङ्ग्रेसले भनेको छ। परराष्ट्र मन्त्री राणा र चीनका विदेश मन्त्री यी बीचको भेटपछि औपचारिक रूपमा प्रधानमन्त्री ओलीको चीन भ्रमण घोषणा हुने स्रोतले दावी गरेका छन्। परराष्ट्र मन्त्री राणा मङ्सिर 15 गते नेपाल फर्किने छिन् र मङ्सिर 17 गते प्रधानमन्त्री ओलीसँग पुनः चीन भ्रमणमा जाने बताइएको छ। बीआरआई चीनको महत्वाकांक्षी परियोजना हो, जसले सडक, रेलमार्ग र अन्य भौतिक पूर्वाधारको माध्यमबाट देशहरूलाई जोड्ने लक्ष्य लिएको छ। नेपालले सन् 2017मा बीआरआई सम्झौतामा हस्ताक्षर गरेको भए पनि यसको कार्यान्वयनका लागि स्पष्ट मोडालिटी तयार हुन सकेको छैन। नेपालभित्र सत्तारूढ दलबीच यसबारे विवाद छ। नेपाली काङ्ग्रेसले बीआरआई अन्तर्गतका परियोजनाहरूलाई अनुदानको रूपमा मात्र स्वीकार गर्नुपर्ने अडान लिएको छ भने चीनले परियोजनाहरू ऋणमा आधारित प्याकेजमा अघि बढाउनु पर्ने प्रस्ताव राखेको छ। प्रधानमन्त्री ओलीले नेपाललाई बीआरआईको लाभ दिलाउन प्रतिबद्धता देखाएका छन्, तर उनले चीनसँग कुनै पनि सम्झौतामा वित्तीय भार थुप्रिने किसिमका ऋण स्वीकार नगर्ने स्पष्ट संकेत दिएका छन्। यो दृष्टिकोणले नेपाललाई आर्थिक स्थायित्वको दिशामा लैजान मद्दत गर्नेछ। तर चीनले भने बीआरआईका सबै परियोजनाहरूलाई ऋणमा आधारित प्याकेजको रूपमा कार्यान्वयन गर्न जोड दिएको छ, जसले नेपालका लागि दीर्घकालीन वित्तीय दबाव सिर्जना गर्न सक्छ। भ्रमणका मुख्य एजेन्डामा चीनसँगको साझेदारीमा प्रस्तावित विभिन्न परियोजनाहरू छन्, जसले नेपालको विकासको गति बढाउने सम्भावना राख्छ। यो परियोजनाहरूमा गल्छी रसुवागढी केरुङ विद्युत प्रसारण लाइन, टोखा छहरे सुरुङमार्ग, केरुङ काठमाडौँ क्रस बोर्डर रेलमार्ग र स्याफ्रुबेसी रसुवागढी राजमार्गको स्तरोन्नति महत्त्वपूर्ण छन्। यद्यपि यी परियोजनाहरू कार्यान्वयन गर्नका लागि वित्तीय मोडालिटीबारे सहमति महत्त्वपूर्ण चुनौतीको रूपमा खडा भएको छ। चीनले ऋणमा आधारित परियोजनाहरूको ब्याजदर र भुक्तानी समयावधि लचिलो बनाउन सकिने प्रस्ताव गरेको छ, तर नेपालले ऋणको सट्टा अनुदानमा परियोजनाहरू कार्यान्वयन गर्नुपर्ने अडान राखेको छ। बीआरआई परियोजना बाहेक भ्रमणले नेपाल चीन बीचको द्विपक्षीय सहयोगलाई विविध क्षेत्रमा विस्तार गर्ने अवसर पनि प्रदान गर्दछ। चीनले नेपाललाई 7वटा जमिन र समुद्री बन्दरगाह प्रयोग गर्न अनुमति दिएको भए पनि हालसम्म दुईवटा मात्र प्रयोगमा आएका छन्। बाँकी बन्दरगाहहरूको प्रभावकारी प्रयोगबारे ठोस कार्ययोजना बनाउनु पर्ने आवश्यकता छ। साथै चीनले सन् 2019मा घोषणा गरेको 60 अर्ब रुपैयाँ अनुदानको कार्यान्वयनबारे पनि छलफल गरिने अपेक्षा गरिएको छ। नेपालले बीआरआईको सन्दर्भमा प्रस्तावित परियोजनालाई राष्ट्रिय हित र आर्थिक स्थायित्वका आधारमा मूल्याङ्कन गर्नुपर्ने देखिन्छ। नेपाली काङ्ग्रेसले चीनको प्रस्तावमा रहेको कतिपय सुरक्षा र रणनीतिक साझेदारका अर्थ दिने शब्दहरू हटाउन सुझाव दिएको छ। यो सुझाव नेपालका लागि कूटनैतिक रूपमा महत्त्वपूर्ण छ, किनकि यसले नेपालको सार्वभौम सत्ता र तटस्थता सुनिश्चित गर्दछ। प्रधानमन्त्री ओलीको चीन भ्रमण नेपाल चीन सम्बन्धलाई मजबुत बनाउने ऐतिहासिक अवसर हो, तर यो भ्रमणलाई सफल बनाउन राष्ट्रिय सहमति, पारदर्शिता र दीर्घकालीन रणनीतिक दृष्टिकोण आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।